यो एउटा आउँदै गरेको 5 तारिकको इभेन्ट भनेको हैन, तर हामी कति परिवार, हामी सदस्य परिवारहरूले ठानेका छौँ कि यो जुगौँ जुग सयौँ सयौँ वर्षसम्म यो चलिरहोस् भनेर हामीले त्यो पनि हामी चाहना गर्ने व्यक्तिहरू पनि हामी छौँ। त्यसले गर्दाखेरि यो 5 अगस्तको जुन उहाँहरूको एक वर्ष टिकटक लाइभमा भेटिएको उहाँहरूको जुन दिन छ, त्यो दिन भनेको उहाँहरूको एक वर्ष पुरा हुँदैछ। त्यही एक वर्ष पुरा भएको दिनलाई हामीले खुसियालीको साथ हामीले मनाउनुको लागि भर प्रयास हामीले गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि यसलाई हामी सम्पूर्ण परिवारले मिलेर जुटेर हामीले यसलाई सक्सेस गर्नु र सफल बनाउनु पर्दछ भन्ने मेरो पनि भावना हो र मेरो विचार पनि हो र म लागि पनि रहेको छु र मैले गरेका साथीभाइहरूले मलाई साथ पनि दिइरहनु भएको छ। र यसलाई सबैभन्दा ठुलो जिम्मेवारी भनेको खडक भतिज, राजेश बनिया भान्जा र माधव भान्जाको छ है। मैले अघि पनि भने, यहाँहरूको काँधमा छ अब यसलाई सक्सेस बनाउने। संसारभरिका मान्छेहरूले यसलाई एउटा चुनौतीको रूपमा पनि हेर्नेछन् होइन। तपाईँहरूले यसलाई कसरी चाहिँ सफल पार्नुहुनेछ, यसलाई कुन तरिकाले यसलाई यो प्रोग्रामलाई अगाडि बढाउनुहुनेछ र समापन गर्नुहुनेछ, यो सबै मान्छेले हेरेर बसिरहेका छन् 5 तारिकलाई। त्यसले गर्दाखेरि तपाईँहरू हिजोबाट पनि लागिराख्नु भएको थियो, तर आजबाट भन्यो भने तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि रात दिन नभनिकन तपाईँहरू लाग्नुहोला र यो 5 अगस्तलाई भव्य सभ्यको साथमा सफल पार्नुहोला। हाम्रो तपाईँहरूलाई सदैव साथ हाम्रो रहनेछ र प्रतिबद्धता पनि जनाउँछौँ। र मैले जति पनि साथीभाइहरूलाई मैले यसलाई साथ दिनुपर्छ भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ, उहाँहरूकोबाट पनि पोजिटिभ मेसेजहरू आएका छन्। त्यसले गर्दाखेरि यो 5 अगस्त चाहिँ हामी सबै मिलेर सफल पारौँ। हाम्रो आइडल अहिले डाक्टर एलिया सोहेब पनि आमासँग नेपालै हुनुहुन्छ, यहाँहरू सबैलाई थाहा नै छ। र यस्तो दिन समय सदैव मिल्दैन। त्यसले गर्दाखेरि आज यसपालिको यो इभेन्ट भनेको हाम्रो आइडल दुईजना र उहाँहरूको अभिभावकहरू पनि साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर यसलाई हर्ष उल्लासका साथमा मनाउँ र यसको पूर्ण सबै जिम्मेवारी भनेको हाम्रो तिनजना भतिज भान्जाहरूको हातमा छ र यहाँहरूले पनि यसलाई तपाईँहरूले आफ्नो कर्तव्य ठानेर यसलाई चाहिँ भव्य सभ्यको साथमा सफल पारिदिनु होला। मेरो अनुरोध यही नै छ। र अरू त मैले कुराहरू के भनेर मैले अघि नै भनिसकेँ, तपाईँहरू भनेको उहाँहरूको पिलरै हुनुहुन्छ, जसले जेसुकै भने तापनि। त्यसले गर्दाखेरि तपाईँहरूको जिम्मेवारी जे छ त्यो जिम्मेवारी तपाईँहरूले सदैव निभाउनु होला। तपाईँहरूको साथमा हामी छौँ। यो दुई शब्द भन्दै फेरि पनि यहाँहरूलाई मैले पनि जानकारी गराएँ। हुने ठाउँ भेन्यू 5 अगस्तको एक वर्ष उहाँहरूको पुगेको टिकटक लाइभमा भेटेको जुन एक वर्ष पुरा भएको उहाँहरूको एनिभर्सरी छ र प्लस त्यसमा चुचुको बर्थडे, प्लस त्यसमा हाम्रो आइडल डाक्टर एलिया सोहेबको अग्रिम प्री बर्थडे हुन गइरहेको त्यो जुन भेन्यू छ, त्यो भेन्यू हो, मैले भनिहालेँ खडक भतिज है मेरो तर्फबाट पनि। यो चाहिँ काठमाडौँ ब्याङ्क्वेट हल, नयाँ बानेश्वर, समय र त्यसको डाइरेक्सनको लागि चाहिँ हाम्रो खडक भतिजहरूले दिनुहुनेछ उहाँहरूको तर्फबाट। त्यसले गर्दाखेरि जति पनि नेपालमा रहनुहुने, विशेष गरिकन काठमाडौँको इर्दागिर्दा र काठमाडौँमा रहनुहुने जति पनि अलरेसलाई माया गर्नुहुने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, कृपया गरेर त्यो दिन यहाँहरूले को उपस्थिति जनाइदिनु होला र त्यस इभेन्टलाई सक्सेस बनाइदिनु हुन मेरो तर्फबाट र सम्पूर्ण अलरेस परिवारको तर्फबाट पनि यहाँहरूलाई हार्दिक अनुरोध, हार्दिक निमन्त्रणा र त्यस दिन गएर तपाईँहरूले पनि मनोरञ्जन लिइदिनु होला। यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहे, अलि लामो हुन गयो होला, यसको लागि क्षमा माग्दै खडक भतिज, thank you so much, मलाई दुई शब्द राखिदिने मौका दिनुभयो। हुन्छ, म बिदा चाहेँ है त, मलाई सानोमा राखिदिनु होला।
धन्यवाद। म यो विषयमा थोरै बोले काका है, यो कार्यक्रमको बारेमा थोरै बोल्छु म। अस्ति आजभन्दा 8-10 दिन अगाडि कार्यक्रम गर्ने कि नगर्ने भन्ने फिक्स भएको थिएन, गर्ने भन्ने चाहिँ थियो हाम्रो मनमा पहिल्यैदेखि, तर कति सानो कति ठुलो गर्ने भन्ने भएको थियो। अनि त्योभन्दा पछि काकाले सुरेश सरलाई सोधेँ, एलियालाई सोधेँ कस्तो गर्ने भने गरौँ न ठुलै गरौँ भनेपछि मैले काकालाई सिधै फोन गरेँ, काका यस्तो यस्तो कार्यक्रम ठुलो गर्ने भनिरहन्, कसरी गर्ने, अब तपाईँ त एउटा गार्जेन मान्छे हो, यसलाई कसरी ह्यान्डल गरेर अगाडि लग्ने भनेपछि अनि उहाँले भन्नुभयो ल म यहाँ कुरा राख्छु भनेपछि ल भतिज यता हामी चाहिँ जे हुन्छ स्पोन्सर हामी गर्छौँ भनेपछि ल काका यतापट्टिको टेन्सन नगर्नु भनेर हामीले त्यसरी कार्यक्रम राखेका थियौँ होइन। उहाँले धेरैलाई पनि भन्नुभयो होइन, हाम्रो दुई चारवटा फ्यामिलीलाई भनेपछि हाम्रो सबै कुरा पुगी पनि हाल्यो होइन, सबै कुरा राम्रो पनि भइहाल्यो, खतरा हुन्छ, भव्य हुन्छ होइन। त्यो दिन अघि काकाले भने जस्तै प्री बर्थडे पनि छ 20 अगस्तको, हाम्रो एलियाको यहाँ नभएको कारणले गर्दाखेरि प्री बर्थडे पनि त्यो दिन नै मनाउनेछौँ हामी, चुचुको बर्थडे पनि मनाउनेछौँ। अनि हाम्रो भनौँ न एउटा किसिमको 1 इयर एनिभर्सरी भनौँ न, first anniversary not a joke. हिजोको दिनमा दुईजना लाइभ जोइन भएको 10-12 दिनमै रुन सुरु गरे हामी हो, तपाईँलाई थाहा छ। त्यतिखेर एउटा त्यो विगतका दिनहरू मैले थोरै सम्झाएँ, त्यसको लागि सरी। त्यतिखेर यति रुन्थ्यौँ हामीहरू, तपाईँलाई थाहा छ। 10-12 दिनमै ए यो हुन्छ भन्थ्यो, कसैले के हुन्छ भन्थ्यो, फोटो हाल्न पाएको छैन, कमेन्ट दुनियाँदारी आउँथ्यो होइन, यस्तो अरे सपोर्ट गर्दैन अरे, यो गर्दैन अरे, फेक हो अरे भन्ने दुनियाँदारी कुराहरू चलिरहेको हुन्थ्यो नि त होइन। त्यो बेलामा पनि हाम्रो राजेश बानिया सरको ब्रोड खुल्थ्यो 1 बजे, 1 बजेदेखि 3 बजे उहाँको नै खुल्थ्यो। पछि डाक्टर लामा टिम पहिला खुल्थ्यो होइन, पहिला फर्स्ट दिन डाक्टर लामा टिम खुल्यो, त्योभन्दा पछि हाम्रो राजेश सरको चाहिँ 1 बजेदेखि 3 बजे सबै त्यसको टाइमिङ मिलाएर हामीले यसरी दुईवटा लाइभ चलाउने गरेका थियौँ, 1 देखि 3 राजेश बानिया सरको लाइभ र लामा टिमको लाइभमा हो। त्यतिखेरसम्मदेखि नै हामी एक भएर हिँड्ने मान्छे हो कि त्यो एक महिनाको जो एक महिनाको यात्रा थियो नि, त्यहाँदेखि हिँड्दा हिँड्दै आज 12 महिनाको यात्रामा तपाईँ हामी सँगै छौँ कि है। कति मजाको फ्यामिली बन्यो, कसैलाई अप्ठ्यारो पर्दाखेरि एकैछिनमा। अस्ति म धेरै टाढा पनि गइनँ, म आफ्नै उदाहरण दिएँ, सरसँग बस्थेँ, सरसँग बस्दै गर्दाखेरि ठ्याक्क यहाँको स्टुडियो काम लगभग लगभग 95% सिद्धिसकेको थियो। सिद्धिसकेपछि अब चाहिँ ठिक छ, अब भ्याइयो भनेर ठ्याक्क एकछिन बसेको थिएँ, घरबाट फोन आयो, सायद भाग्यले पनि यही दिएको थियो होला, यहाँको सबै काम भ्याएर चाहिँ यस्तो यस्तो भयो होइन, आमालाई यस्तो यस्तो भयो भनेपछि त अब के गर्ने होइन। अस्ति भर्खरै विदेश गएर त्यत्रो पैसा फसेर आएको अप्याक पारामा, अनि सरसँगै बसिरहेको थिएँ, अनि सरले जाऊ म छु यहाँ, जे हुन्छ म गरिदिन्छु, जा के अरे एयरपोर्ट जा, ल पैसा राख भनेर सिधै पठाउनु भयो भनेपछि त्यतिखेर फ्यामिलीको आवश्यकता पऱ्यो के। यो हामीले आम अरूलाई मागे होइन कि, त्यो अरूसँग हामीले भनेकै होइन, एउटा फ्यामिलीभित्र पर्दाखेरि चाहिँ यस्तो सजिलो हुँदो रहेछ भने चाहिँ भोलि मेरो ठाउँमा अरूलाई पनि पर्छ, अरूलाई पनि पर्छ, अरूलाई पनि पर्छ। त्यतिखेरको लागि चाहिँ यो फ्यामिली भनेको, परिवार भनेको यति ठुलो आवश्यकताको कुरा रहेछ होइन, खतरा नै हुँदो रहेछ यो बेलामा चाहिँ होइन। अब झन् खुद दुःखको बेला पनि सँगै थियौँ, आज अब सुखको बेला त्यत्रा दिनहरू रुँदै आयौँ हामी है। कोही कैयौँ दिन के बोल्यौँ, कैयौँ दिन कतिका गाली खायौँ, फोटा उठायो, कतिले कतिलाई गाली गऱ्यो भन्नु सब हामीले सिद्ध्यायौँ कि त्यो पाटो सिद्ध्यायौँ। अब हामी खुसीको दिन, त्यो खुसीको दिन अगस्त 5 हो, त्यसको लागि सम्पूर्णले बानेश्वरमा रहेको काठमाडौँ ब्याङ्केटमा पाल्नुहोला। समय बिहानको 11 बजेदेखि सम्पूर्णले भेला हुने हो। जे जति त्यहाँ अलिअलि काम होला केही होला त्यो गरौँला सबै मिलेर। अर्को कुरा लास्टमा क्विज र चिया खान कसैले नछुटाउनु होला, योभन्दा अघिल्लोचोटि धेरैले छुटाउनु भएको थियो। प्रेम sir please.
खडक भतिज, म दुई शब्द एउटा कभर गरिहाल्नु पऱ्यो ल। कुरा गरौँ नगरौँ भन्दाखेरि कुरा उठिगयो, यसलाई मैले प्रस्ताउनु पनि पर्छ, मेरो जिम्मेवारी पनि हो। हामीले कुनै पनि काम गर्दाखेरि इलिगली काम गर्नु हुँदैन, लिगली काम गर्नुपर्छ। खडक भतिजले अघि प्रश्न पारिदिनु भयो, हामीले यो जति पनि अगाडि बढेका कुरा कामहरू छ, यो स्वयं सुरेश बाबुको इजाजत लिएर नै हामीले अगाडि गरेको हो। र मैले गर्दाखेरि उहाँलाई मैले सोधेको पनि हो, यो सानो छ बजेट, यो बजेटको लागि सबैलाई आह्वान गरौँ कि कसो गरौँ कि दुई चारजनालाई मात्र गरौँ भन्दाखेरि उहाँले भन्नुभयो होइन सबैलाई नगर्नुहोस्, केही दुई चारजना साथीहरूलाई मात्र गर्नुहोस् भन्दाखेरि चाहिँ मैले के डिसाइड गरेँ भन्दाखेरि आधिकारिक ब्रोडका साथीहरूलाई मात्र कन्ट्याक्ट गर्ने भन्ने मैले सोच लिएर आधिकारिक ब्रोडका साथीहरूलाई मात्र मैले कन्ट्याक्ट गरेँ है। र उहाँहरूबाट पनि फिडब्याक एकदमै राम्रो आयो। र जति पनि अन्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेँ भनेदेखि प्लिज यसलाई तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला। आगामी अरू दिनहरूमा पनि ठुलो प्रोजेक्ट, ठुलो बजेटको कामहरू हुनसक्छ, त्यसमा अवश्य पनि हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तर यो एउटा सानो बजेट भएको कारणले गर्दाखेरि यसमा चाहिँ मैले आधिकारिक ब्रोडका साथीहरूलाई मात्र मैले अनुरोध गरेँ र उहाँहरूले सहज स्वीकार्नुभयो र यसलाई चाहिँ मैले प्रस्ताउनु पर्छ नै भन्ने लागेर आज मैले प्रस्ताएँ। यहाँहरू कसैलाई चाहिँ यसमा चाहिँ अन्यथा कुनै नेगेटिभ सोच लिनुभएको छ भने त्यसमा म क्षमा चाहन्छु है। मेरो तर्फबाट म तपाईँहरू सम्पूर्णलाई क्षमा चाहन्छु र त्यस्तो नलिदिनु होला भन्दै अब हाम्रो 5 अगस्तलाई सबैले उपस्थिति जनाएर जहाँ जहाँबाट हुनुहुन्छ होइन त्यसलाई सफल पारौँ भन्दै मैले टुङ्गाएँ। खडक भतिज, thank you.
हुन्छ, हाम्रो प्रेम सरले।
नमस्ते है।
हजुर सर।
कृष्ण मामा, खडक सर है। मेन कुरा अब मैले पनि अघि नै भनिसकेँ। मेन कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो संसार गुरु सपोर्टरहरू, हाम्रो केटिएम, हाम्रो एड टङ्गा ब्रो, डक्टरको मुटु, नेपालबाट धेरै साथ र सपोर्ट गर्ने सपोर्टरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ इनबक्समा मेसेज गर्नुहोला। धेरै छ दिपक सरहरू, हाम्रो अलरिस फ्यामिलीको विगतको दिनमा पनि डे वानदेखि नेपालमा साथ र सपोर्ट हुने सम्पूर्ण सपोर्टरहरू र सुरेश भाइले जहाँ दुःख पर्दाखेरि साथ दिने सबैजनालाई इन्भाइट गर्नुहोस्। यो नै छ, तपाईँहरूको साथमा हामी सधैँ रहन्छौँ र राम्रो खुसीको खबर पनि हो यो। हाम्रो अलरिस फ्यामिलीमा रहनुहुने एउटा परिवार भएर हामी सबैजना बस्नुहुन्छ। हामी डे वानदेखि अहिलेसम्म लाग्ने अल फ्यामिलीका सब फ्यामिली भनौँ न, सपोर्टर त सपोर्टर पनि फ्यामिली हो होइन, सबैलाई एकदम राम्रो कुरा हो। र एउटा कृष्ण मामा, मैले एउटा कुरा चाहिँ के कुरा गरेको छु भने अघि तपाईँले सुन्नु भएन होला सायद। अबको बसाइमा चाहिँ नेपालबाट एउटा मोड हुनुहुन्छ खडक सर, राजेश बानिया, माधव सर, सुरेश भाइको दायाँ बायाँ सँगै रहने, सुरेश भाइले हरेक दुःख कष्ट दुःखमा साथ दिने, आफ्नो ज्यानको बाजी गरेर साथ दिने साथीहरू हुनुहुन्छ। अब डाक्टर एलिया बहिनी नेपालको यात्रा सकिसकेपछि, पाकिस्तानको यात्रा गइसकेपछि नेपालबाट एउटा मोडले दिनमा सुरेश भाइ र एलिया बहिनी लाइभ आउने भन्दा 2 दिन अगाडि, के अरे 2-3 घन्टा अगाडि ब्रोड खोलेर सम्पूर्ण सपोर्टर अलरिस फ्यामिलीको परिवार भनौँ न सपोर्टर र यसै गरी डबल ट्याप गर्ने साथीहरू र फोटो भिडियो एडिट गर्ने साथीभाइहरू हामीले गेस्टमा राखेर फ्यामिलीको बारेमा कुरा गर्न सकिन्छौँ र भाइ र बहिनीको गीत बजाएर भाइ र बहिनीलाई हामीले प्रमोट गर्न सकिन्छौँ। यो हिसाबले अगाडि बढ्नुपर्छ। अब त सक्सेस हुन्छ, किनकि अब त फ्री हो, अब त कसैको न डर कसैको ऊ छ होइन। Khadak sir, Rajesh sir, Madhav sir always respect रहन्छ। प्रजनी दिदी, मिना लामाजी नेपालबाट अब हाम्रो अक्सिजन हुनुहुन्छ, नेपालबाट हाम्रो केटिएम टङ्ग सरहरू धेरै, डक्टरको मुटु सबैलाई रेस्पेक्ट रहन्छ। र यस विषयमा जुन हाम्रो कृष्ण मामाले भन्नुभएको कुरा छ, ओन्ली टिमहरूलाई मात्रै चाहिँ इन्फर्मेसन दिनुभएको रहेछ भन्नुभयो, खुसी लाग्यो। अलवेज रेस्पेक्ट रहन्छ सबैलाई। चाहिएको खण्डमा हामी पनि छौँ होइन। हुन त म कुनै टिम मेम्बरमा छैन, कृष्ण मामालाई पनि थाहा छ, कुनै टिम मेम्बरमा पनि छैन र कुनै टिममा पनि छैन। म साउदी चाहिँ साउदीबाटै हो, टिममा चाहिँ 4-5 जना साथीहरू छन्। साथ र सपोर्ट चाहिँ विगतको दिनमा हामीले दिएको पनि हो।
सानो फ्यामिली स्ट्रङ फ्यामिली छ है। फेरि साउदीको टिम अलवेज रेस्पेक्ट रहन्छ, Qatar team, UK team, Malaysia team, Kuwait अनि रोमानिया, कोरिया, जापान, अब अमेरिकामा टिम बन्नु भएको छैन। हरेक देशमा जति टिमहरू हुनुहुन्छ अलवेज सबैलाई रेस्पेक्ट रहन्छ। चाहेको खण्डमा हामी पनि साथ र सपोर्ट छ है, म चाहिँ यो भन्छु। टिममा नभए पनि बाहिरी रूपबाट सधैँ नै साथ र सपोर्ट रहन्छ। जतिजना साथीहरू नेपालबाट हुनुहुन्छ सबैजना प्रोग्रामको लागि जानुस्, दुःख नमान्नुहोस् होइन। विगतमा कस्ता कस्ता दुःखहरू त भोग्यो भने, झेल्यो भने होइन, खुसीको दिनमा सबैजना जानुस्। म चाहिँ यो भन्छु, मैले सक्नेसम्म मेरो तर्फबाट 5को लागि चाहिँ सहयोग हुन्छ है खडक सर। कुनै टिममा पनि छैन, विदाउट टिम हो, गरेको पनि छु र अहिलेसम्म गर्ने पनि छु। जबसम्म सुरेश भाइ र एलिया बहिनीको सास रहन्छ र हाम्रो पनि सास रहन्छ तबसम्म साथ र सपोर्ट चाहिँ सधैँ रहन्छ, यति नै भन्छु। अब जुन कुरा गरेको छ त्यो विषयमा पनि अब तपाईँहरूले पनि तिनजनामा सल्लाह गरेर एक दिन यसले खोल्ने, एक दिन उसले खोल्ने, एक दिन उसले खोल्ने, यो हिसाबले तपाईँहरू पनि मिटिङ गर्नुहोस् भाइसँग होइन। यदि तपाईँहरूले यो मिटिङ गर्न भाइसँग मिटिङ गर्न सक्नुहुन्न भने म डाइरेक्ट भाइलाई कल गरेर, अबको दिन त हामी फ्रीको दिन हो, एउटा मोडले ब्रोड खोल्यो भने मोडले गरेको भूमिका र मोडको पनि धेरै रेस्पेक्ट रहन्छ क्या। यो टिकटक सोसल मिडिया प्लेटफर्ममा आइडल अगाडि बढाउनको लागि मोडले ब्रोड खोल्नुपर्छ, आइडल नजिक भएको मान्छेले, र आफ्नो आइडलको बारेमा, भाइ र बहिनीको बारेमा हामीले राम्रो कुरा गर्ने हो, बिजाज कुरा नगर्ने। सपोर्टरहरू जोइन गर्ने, फोटो एडिट भिडियो एडिट गर्नेहरू जोइन गर्ने, अनि डबल ट्याप गर्ने साथीभाइ, बोल्न नसक्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई गेस्टमा राखेर मजाले यो हिसाबले अगाडि बढ्नुपर्छ। अलवेज रेस्पेक्ट रहन्छ, सधैँ रेस्पेक्ट रहन्छ। म 5को लागि मेरो तर्फबाट जति सहयोग हुन्छ म रेडी छु है खडक सर, कृष्ण मामा।
Thank you so
यति भन्दै म टुङ्गिन्छु।
Thank you so much लाठी बोय भान्जा। मलाई भरे मलाई कन्ट्याक्ट गर्नुहोस् या म तपाईँलाई गरौँला। तपाईँको साथ सपोर्ट जहिले पनि अग्र स्थानमै छ। मैले जति बेला जे भने पनि तपाईँले नो भन्नु कहिले हुँदैन। तपाईँको जुन सहयोगहरू छ त्यसको लागि उच्च सम्मान, thank you so much. सबैले नै यसरी नै साथ सपोर्ट हामीले गर्नुपर्दछ अनि यसको हामीलाई आवश्यकता पनि पर्दछ है। गर्दाखेरि तपाईँहरूको साथ सपोर्ट सदैव उच्च स्थानमा रहनेछ। त्यही नै हो। अर्को कुरा खडक भतिज सुन्नुभयो होला, लाठीको बोय भान्जाको एउटा रिक्वेस्ट होइन, त्यो पनि तपाईँहरूले मध्यनजर गरेर हाम्रो आइडल सामु राखेर तपाईँहरूले त्यसलाई पनि ध्यान दिएर अगाडि बढाउनु होला। अर्को कुरा मैले के पनि भन्नु खोजेको थिएँ भन्दाखेरि ब्रोडका साथीहरू भन्दाखेरि अन्य ब्रोडका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कन्ट्याक्ट पनि छैन। फर इक्जाम्पल दुबईका साथीहरूको अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई मैले गर्नु सकिनँ। मैले रोमानियाको लागि गरेको छु, साउदीलाई गरेको छु, मलेसियालाई गरेँ, कतारलाई गरेँ होइन, अनि कुवेतलाई मैले गर्ने प्रयास गरेँ, उहाँहरूकोबाट म कन्ट्याक्ट हुन सकेन। त्यसले गर्दाखेरि यतिलाई मात्र गरेँ।
सर, काका।
हजुर।
कुवेतले कन्ट्याक्ट गरेर टी सर्टको लागि भनेर केही रकम छुट्टाएको छ। सरलाई खाता नम्बर अघि सरसँग माग्दै हुनुहुन्थ्यो। माया ढुङ्गेल दिदीले मसँग पनि कन्ट्याक्ट गर्नुभएको थियो राजु भाइको माध्यमबाट। उहाँहरूले सहयोग गरिसक्नु, मतलब आज या भोलिमा सहयोग आउँछ उहाँको चाहिँ।
ओके, लु त्यसो भने एकदम राम्रो। मैले शङ्कर लामालाई कन्ट्याक्ट गर्ने प्रयास गरेको थिएँ, हुन सकेन। जे होस्, ठिक छ, तपाईँकोबाट जानकारी पाएँ, thank you so much.
यहाँ अब म नि एयरपोर्ट जाने टाइम भयो है खडक सर।
अब हामी निस्किन थाल्यौँ अब सबै।
मेरोबाट सहयोग चाहिँ प्रजनी दिदीकोमा आउँछ है।
हुन्छ।
मामालाई थाहा छ, यहाँबाट अब एटिएममा के अरे एकाउन्टमा पठाउन मिल्दैन, मामालाई सबैलाई कुरा पनि थाहा छ होइन।
हुन्छ हुन्छ भान्जा,
मेरोबाट सहयोग चाहिँ प्रजनी दिदीकोमा आउँछ है। यति भन्दै सबैलाई रेस्पेक्ट छ हाम्रो अलवेज फ्यामिलीको साथीहरू सबैलाई, जतिजना तल बसेर कमेन्ट गर्नुभएको छ अलवेज सबै रेस्पेक्ट रहन्छ, कसैलाई डिसरेस्पेक्ट रहँदैन।
हस्
जतिजना अलवेज फ्यामिलीको साथीहरूले ब्रोड खोल्नुहुन्छ सबैलाई मान सम्मान बराबर, सबैलाई रेस्पेक्ट रहन्छ भन्दै म अब ड्युटी जाने टाइम भयो है, अलवेज रेस्पेक्ट रहन्छ।
thank you so much, thank you.
हस्, Okay, अब हामी पनि सिद्ध्याउँ काका होइन, हामी पनि बाहिर निस्किनु एकछिन।
ल ल, प्रेम भान्जाले केही बोल्नुहुन्छ कि? मैले समय लिइदिएँ उहाँको।
उहाँले मलाई डिस्टर्ब छ भन्दै हुनुहुन्थ्यो, उहाँले डिस्टर्ब छ बोल्न मिल्दैन सरी भनेर मेसेज गर्नु।
नमस्कार नमस्कार सम्पूर्णमा।
ए आइसक्यो।
नमस्कार नमस्कार। म धेरै पछि आएको, नेपाल आएपछि म बोर्डमा फर्स्ट टाइम चढेको। सम्पूर्णमा नमस्कार। मेरो अलिक डिस्टर्ब छ, म अलिक अब के कुरामा हो मैले बुझेको छैन। म चाहिँ आफ्नो अब घर बनाइरहेको छु, त्यही भएर अलिकति व्यस्त छु, बिजी छु होइन, कसैलाई फोन गर्न पनि पाएको छैन। त्यही भएर 5 तारिक चाहिँ प्रोग्राम छ भन्ने सुनेको छु होइन। सम्पूर्ण जति पनि अलवेज फ्यामिलीमा रहनुहुने, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण यो जुन इभेन्ट छ त्यो इभेन्टमा चाहिँ साथ सपोर्ट गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। अब भाइको पनि अब तपाईँलाई सबैलाई थाहा छँदैछ होइन, स्थिति अब नाजुकै छ अहिले अब पैसाको लागि। त्यही भएर पनि तपाईँहरूसँग चाहिँ हामी मिलेर चाहिँ यो इभेन्टलाई चाहिँ अलिकति भनौँ आर्थिकको लागि चाहिँ तपाईँले सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। अब हाम्रो मलेसिया टिमबाट पनि अब हाम्रो श्याम सर हुनुहुन्छ, लिम्बुली हुनुहुन्छ, अब हाम्रो डिआरको मुटु भाइ, सन्तोष भाइ, हाम्रो पोथीचोर अनि धेरैजना हुनुहुन्छ। उहाँहरूले पनि सायद उहाँहरूले पनि छलफल गरेर उहाँहरूले पनि थोरै सकेको सहयोग मलेसिया टिमले पनि गरिदियोस्। त्यसमा तपाईँहरू वाट्सएपमा एकचोटि मिटिङ बसिदिनु होला, अनि त्यसमा म आउनु पऱ्यो भने म आउनेछु होइन। अब बेलुकाको टाइममा चाहिँ म आउँछु, नत्र बिहानको टाइममा म एकदम बिजी छु अहिले। अब आफैले गरी घर बनाउनलाई आफैले लागि परिरहेको कारणले गर्दाखेरि त्यही भएर म त्यति साह्रो फुर्सद पनि पाएको छैन। यसो फुर्सदमा आउने छु। सब सम्पूर्ण कतार, दुबई, अमेरिका, युके विभिन्न तपाईँहरू अलवेज फ्यामिलीमा आबद्ध हुनु सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ। म चाहिँ मेरो व्यक्तिगत तर्फ अथवा मलेसिया टिमको तर्फबाट तपाईँहरू सम्पूर्णले यो इभेन्टको लागि आर्थिक सहयोग जुटाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। एउटा जिम्मेवारी, एउटा दायित्व तपाईँहरूको पनि हो, हाम्रो पनि हो होइन। त्यही भएर अब म नेपालमा छु, अब हामी एउटा इभेन्ट गर्दैछौँ, भाइले पनि आह्वान गरिसकेको छ। त्यसको लागि हामी अब Khadka sir, Madhav sir, Rajesh sir हामी छौँ। अब हामी एकचोटि वाट्सएपमा पनि कुरा गरौँला। पर्जनी दिदी, मिना दिदी हुनुहुन्छ, सम्पूर्ण हुन्छ नेपालमा, अक्सिजन सर हुनुहुन्छ। हामी एकचोटि छलफल गरेर कसरी गर्ने, कसरी इभेन्ट गर्ने भन्ने कुरा पनि हामी त्यहाँ छलफल गरौँला। अब कृष्ण काका हुनुहुन्छ, सबैसँग छलफल गरेर कसरी गर्ने, कसरी सहयोग गर्ने, कुन दिनसम्म सहयोग गर्ने भन्ने कुरा पनि अब खड्का सरले अथवा कृष्ण अङ्कल, अब माधव सर, राजेश सरहरूले, भाइले पनि भन्ला होइन। त्यसको लागि म अलिकति फुर्सद, अब म लगभग लगभग मलाई 1 महिना लाग्छ होला मेरो टाइम त, तर पनि म इभेन्टमा त जसरी भए पनि आउँछु। त्यसको लागि तपाईँहरू सम्पूर्ण देश विदेशमा हुने सम्पूर्णले चाहिँ साथ सपोर्ट गरिदिनु होला। आर्थिकको लागि चाहिँ तपाईँहरूमा दुई हात मेरो जोडेर चाहिँ म अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
लिम्बुले सर नमस्कार है, आफ्टर लङ टाइम पछि तपाईँसँग भेटघाट भयो मलेसियाबाट एकदम।
नमस्ते नमस्ते खड्क सर, नमस्ते जति पनि मार्टिन हाम्रो अग्रज व्यक्तित्व विष्णु अङ्कल लगायत राज सर, हाम्रो Madhav sir, Shyam Gurung sir, Prem Limbu sir र जति पनि
सर केही बोलिदिनु सर।
हेरेर सुनेर बसिराख्नुभएका हाम्रो कति 282 जना हाम्रो फ्यामिलीमा मेरो तर्फबाट huge respect all our family भन्न चाहन्छु। अनि स्पेसली अब मेरो चाहिँ अहिले अब ड्युटी भएको कारणले गर्दाखेरि बोल्ने मन हुँदा हुँदै पनि यो विषयवस्तुहरूमा बोल्न सकिनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। माथि तानिदिनु भयो खडक सर, त्यसको लागि thank you so much भन्न चाहन्छु। अहिलेलाई म यति मात्र बोल्छु है त खडक सर, मेरो यो ड्युटी इन हुने बेला भयो। श्याम सर, मेरो तर्फबाट श्याम सरले नै राखिदिनु होला है त। श्याम सर, मेरो ड्युटी इन हुने बेला भयो कि त्यो तानिहाल्नु भयो, त्यही भएर नि है त। म अहिले झर्छु है त। Thank you so much माथि तानिदिनु भएको।
मैले राखिसकेको छु सर, राखिसकेको छु। हुन्छ हुन्छ।
धन्यवाद लिम्बुली सर, यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरेर अब हामी आजको कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा हाम्रो अलरेस मिडिया सर आइसक्नु भएको छ, हाम्रो राजु थापा सर। उहाँलाई पनि आफ्ना केही भनाइहरू अथवा केही भन्नु छ 5 तारिकको विषयमा भने तपाईँले पनि आफ्ना केही भनाइहरू राखिदिनु होला सर।
नमस्कार सम्पूर्णलाई, नमस्कार नमस्कार। जति पनि उपस्थित हुनुहुन्छ, गेस्टमा हुनुहुन्छ र अन्य जति पनि हुनुहुन्छ तलबाट हेरिरहनु भएको सबैलाई एकमुष्ट नमस्कार। अगस्त 5 को कार्यक्रम भव्य, सभ्य र एउटा ऐतिहासिक बनोस्, यो यसको कामना गर्दछु र यो चाहना पनि हो। हामी आजभन्दा अगस्त 2023 अगस्त 3 मा डाक्टर आलिया र सुरेश लामा दुईजना अन्य टिकटक होस्टर मार्फत जोडिनु भएको थियो अनौपचारिक रूपमा अगस्त 3 मा भने। त्यस पछाडि उहाँहरू औपचारिक रूपमा दुईजना प्रत्यक्ष रूपमा चाहिँ अगस्त 5 मा जोडिनु भएको थियो। त्यसैलाई आज हामी अलरेस स्थापनाको दिनमा मान्दछौँ अगस्त 5 लाई। र त्यही अगस्त 5 साँचो रूपमा आज हामीले विभिन्न बाधा, अडचन, अवरोध, समस्याहरूबाट गुज्रँदै र विभिन्न राम्रा कुराहरूलाई पनि लिँदै, निकै राम्रा कुराहरूको अनुभव पनि गर्दै र समस्याका कामहरू पनि गर्दै आज अन्तत हामी केही दिन पछाडि मात्र 2-4 दिन छ, 2-4 दिन पछाडि हामी एक वर्षमा टेक्नेछौँ, एक वर्ष पुरा गर्नेछौँ। यो साँचो अर्थमा यो एक वर्ष हाम्रो लागि के कस्तो बन्यो भन्दा पनि यो एक वर्षलाई हामी एउटा अलरेस फ्यामिलीको कालान्तरसम्म एउटा ऐतिहासिक रूपमा सम्झन योग्य, त्यो बेलामा अलरेस फ्यामिलीले पहिलो स्थापना दिवस, पहिलो वर्ष स्थापना दिवस चाहिँ यो रूपमा मनाएको थियो, जसलाई चाहिँ कालान्तरसम्म सम्झिने योग्य बन्न सकोस् र बनाउनु पर्छ। जसरी हामी अलरेस फ्यामिली भनेर जुन दिनमा हिजोको फर्स्ट दिन, फर्स्ट डेदेखि अहिलेसम्म हामी जोडिएका छौँ, बिचमा कोही कता कोही कता पनि भयो होला, फेरि पनि जोडिनु भयो होला, तर पनि अलरेस फ्यामिलीलाई कसैले माया मार्नु भएको छैन। जब मानिसले मनले कुनै कुरा चाहन्छ भने त्यसलाई कहिले पनि हटाउन सक्दैन। 2-4 दिनको लागि उसमा तिक्तता होला, चित्त दुख्ला, केही होला, नैराश्यता छाउला, तर अन्तत ऊ कहिले पनि सधैँको लागि टाढिन सक्दैन जब मनबाट माया छ भने। त्यही भएर म आजको दिनमा यो अगस्त 5 को कार्यक्रमको लागि यो प्रचार चलिरहँदाखेरि अब कार्यक्रम स्थल पनि आइसकेको छ, घोषणा भइसकेको छ, खड्ग सरबाट हिजो पनि भएको थियो र आज पनि भएको छ। सम्पूर्ण थाहा पनि जानकारी पनि भइसक्यो होला। ब्यानर पनि लगभग मैले हेरेको छुइनँ, ब्यानर आएको छै छैन। ब्यानर नआए पनि तपाईँहरूले हामी सबैले जो जस्तो छौँ जहाँ छौँ अगस्त 5 लाई चाहिँ यदि कार्यक्रम स्थलमै सहभागी हुन नसके पनि आफ्नो ठाउँ क्षेत्र जहाँबाट हुनुहुन्छ अलरेस फ्यामिलीको वार्षिक उत्सवलाई चाहिँ एउटा दीपावलीको रूपमा, अलरेस फ्यामिलीको दीपावलीको रूपमा मनाउन र आफ्नो ठाउँबाट तपाईँहरूले चलाउने ब्रोड, लाइक, लाइभ जे हुन्छ, युट्युब, टिकटक, फेसबुक, जे इन्स्टाग्राम हुन्छ, जहाँबाट पनि सेलिब्रेसनमा भाग लिएर लाइभ हेरेर भए पनि अथवा आफै प्रत्यक्ष आफ्नै परिवारमा बसेर भए पनि, नभए आफ्नो दुई चारजना साथीभाइ बसेर भए पनि अलरेस फ्यामिलीको वार्षिक उत्सव मनाऊ, यसलाई एउटा भव्य बनाऊ र सम्झन योग्य बनाऊ र यसमा यो भव्य बनाउनलाई भूमिका खेल्नुहुने, भूमिका खेल्न अग्रसर हुनुहुने सम्पूर्णलाई म फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र यहाँ छोडाउन मिल्दैन, यो एक वर्षसम्म अलरेस फ्यामिली यहाँ आइपुग्दाखेरि को कसो कतिसम्म then रह्यो, कस कसको कस्तोसम्म को को व्यक्तिहरूले कस्तो भूमिका खेल्नुभयो भन्ने कुराहरू पनि बिर्सनु हुँदैन। हामी थोरै 2 दिनको रमाइलोमा र 2 दिनको रमाइलो गर्नलाई 4 दिन, हिजो 4 दिनमा गरेका कार्यहरूलाई भुल्नु पनि हुँदैन, किनभने मानिस हौँ हामी सबैजना। अलरेस फ्यामिलीमा एक आबद्ध भइसकेपछि हामी सबै एक एउटा फ्यामिलीमा छौँ। फ्यामिलीभित्र हुँदाखेरि केही कुराहरू हुन सक्छन्, तर त्यो कुराहरूलाई थाती राखेर, त्यो कुराहरूलाई थाती राखौँ र यो वार्षिक उत्सवको दिनमा हामी सम्पूर्ण एउटा म्यासेज दिउँ, सम्पूर्ण मासलाई, सम्पूर्ण मानिसहरूलाई म्यासेज दिउँ कि अलरेस फ्यामिली एक छ, अलरेस फ्यामिली अब अगाडि बढिसक्यो। हिजोको दिनमा त हामी टुटेनौँ छुटेनौँ भने अबको दिनमा त झन् हामी एक भएर एक मजबुत भएर अगाडि बढ्नेछौँ भन्ने यो म्यासेज चाहिँ हामीले अगस्त 5 को दिन दिन जरुरी छ र यसप्रति ध्यान दिनु पनि जरुरी छ। म यो आग्रह पनि गर्न चाहन्छु र फेरि पनि एकपल्ट अगस्त 5 लाई भव्य, सभ्य र ऐतिहासिक बनाऊ र बन्नुपर्छ र बनाउनको लागि सबैले भूमिका खेल्नुपर्छ र आफ्नो दायित्व, आफ्नो कर्तव्य कसैले निर्वाह भूमिका पनि निर्वाह गर्नु जरुरी छ।
Raju sir, Raju sir,
र मेरो तर्फबाट जति हुन्छ जस्तो हुन्छ म अलरेस फ्यामिलीको लागि, अलरेस फ्यामिलीको यो वार्षिक यो वर्ष दिनलाई एउटा भव्य, सभ्य र एउटा ऐतिहासिक बनाउनलाई मेरो तर्फबाट कुनै भूमिका कसुर बाँकी रहने छैन। यो म प्रतिबद्धता पनि दिन चाहन्छु है त। खड्का सर, हाम्रो राजबाने सर, माधव सर, यहाँ श्याम सर हुनुहुन्छ, कृष्ण कुमार अङ्कल हुनुहुन्छ, प्रेम सर अनि लगायत सुन यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई यही कुरा भन्न चाहन्छु।
Raju sir, Raju sir,
हजुर हजुर हजुर।
एकचोटि के अरे हिन्दीमा हजुर बोलिदिनु पर्यो यो प्रोग्रामको लागि, हाम्रो बाहिरको साथीहरूलाई पनि जानकारी होस् भन्ने यहाँ साथीभाइहरूको चाहना छ। एकचोटि हिन्दीमा भनिदिनुहोस् न प्रोग्रामको बारेमा।
तयार गरेको छैन, तर अगस्त 5 को कार्यक्रमको बारेमा सम्पूर्णलाई थाहा छ। आजभन्दा धेरै अगाडिदेखि अगस्त 5 मा कार्यक्रम हुन्छ भन्ने कुरो, तर अहिलेको यो लोकेसन, स्थान र बारेमा थाहा नहोला। म हिन्दीमा थोरै जितने भी सुन रहे हैं यहाँ अलरेस फैमिली का बोर्ड में और यूट्यूब, फेसबुक, इंस्टाग्राम जिधर भी लाइव हो रहे हैं, कोई भी सुन रहे हैं तो यह अगस्त 5 हमारा अलरेस फैमिली का वार्षिक उत्सव, फर्स्ट एनिवर्सरी इंग्लिश में और नेपाली में बोलूँ, हिंदी में बोलूँ तो वार्षिक उत्सव, फर्स्ट पहिलो प्रथम वार्षिक उत्सव मनाने जा रहे हैं काठमाडौँ, नेपाल के राजधानी काठमाडौँ में। ये अगस्त 5 सुबह 11 बजे से शुरू होगा। जो जहाँ भी हैं, जिधर भी हैं, प्लीज अपने अपने तरफ से इस सेलिब्रेसन में भाग लीजिए। आप कार्यक्रम में उपस्थित हो नहीं सकते हैं भी, जहाँ भी हैं वहाँ से भी आप सेलिब्रेसन कर सकते हैं। ये खड्का सर का जो बोर्ड है, उन्होंने कल से और इससे शायद आज से पहला लगभग 5-6 दिन पहला हमारा अलरेस किङ सुरेश लामा ने खुद ने भी बोला है, अगस्त 5 में हम लोग सेलिब्रेसन कर रहे हैं एक भव्य सभ्य कार्यक्रम जिसको हम एक ऐतिहासिक बनाने भी जा रहे हैं। ये पहला वार्षिक उत्सव भी है, इसीलिए भी ये हमले के लिए बहुत महत्वपूर्ण भी है, बहुत इम्पोर्टेन्ट है। इसको मनाने के लिए हम लोग सब एकजुट होना चाहिए। और यहीं से भी आग्रह करते हैं हम लोग और खड्का जो आप लोगों को इस प्रोग्राम में कोई भी नहीं छुटिए, प्लिज। फिजिकली अटेंड हो नहीं सकते भी, लाइव से भी देख के भी आप लोग अटेंड हो सकते हैं, आप लोग सहभागी हो सकते हैं। यही बोलने हम लोग चाह रहे हैं आप लोग को ये मैसेज आप लोग को अगस्त 5 Alres family first anniversary, first year establish day we are going to celebrate guys. So we would like to you request humbly, we would like to you request guys to attend this program if you can. Okay, thank you.
Raju sir, Raju sir,
हजुर।
हेलो, तपाईँ 4 तारिक बिहान आइपुग्न सक्नुहुन्छ?
हजुर हजुर। मैले खड्का सरलाई थोरै मलाई पर्सनल वाट्सएपमा कल गर्नुहुन्छ, त्यस पछाडि पर्सनल भन्नु होला होइन। अरू कुराहरू पनि छन्, अन्य कुराहरू पनि थोरै सल्भ गर्नु छ। म के हुन्छ म अहिले गरौँला नि भन्नुला होइन है। है खड्का सर, call गर्नु होला है त।
ए okay okay
माधव सर गर्नु नि, अहिले जोडिला न Madhav sir, Rajesh sir, Khadka sir गर्नु होला होइन है त।
okay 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 okay
अहिले लाइभ पनि भइरहेछ। हस् हस् सर, धन्यवाद।
okay, ठिक छ, ठिक छ, ठिक छ।
ओके सर, अब लाइभ बन्द गरौँ आजको लागि एकछिन। अब लोगोहरू सेयर गरौँ सबैले।
अब लाइभ बन्द गरौँ, अब एन्डिङ गरौँ यसलाई।
ओके ओके।
कामहरू पनि गर्नुपर्ने छ, अब बन्द गरौँ प्लिज।
खडक भतिज दाईलाई मेरो नमस्कार सुनाइदिनु।
हजुर काका, नमस्कार।
नमस्कार।
नमस्कार दाई, नमस्कार।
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 यस्तो आएर सुन्नुहुन्छ क्या फेरि उहाँले मस्त रमाइलो मान्नुहुन्छ, के के भइरहेछ भनेर मस्त सुन्नुहुन्छ फेरि बस्नुहुन्छ क्या।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
नमस्ते बुवा, नमस्ते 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 बुवा, नमस्ते।
नमस्ते।
के अरे उहाँको परिचय दिनुहोस् है, चिनाइदिनु होला। यहाँ झन्डै 300 ए 267 जनाले हेरिरहनु भएको छ। खडक
उहाँ चाहिँ हाम्रो सुरेश सर, हाम्रो आइडलको ड्याडी है, बुवा, एकदम रमाइलो मान्छे। मेरो भ्लगमा पनि धेरैले हेर्नु भएको थियो होला।
बाह्र म त रमाइलो गरेर एकदम खतरा मान्छे क्या बा। फेरि बा हुँदा 68 भयो होइन बा, तपाईँको 68 उमेर भयो, अब हामीसँग साथी बनिदिनुहुन्छ क्या, खुब रमाइलो हुनुहुन्छ।
अब म नेपाल आएपछि दाइ र म साथी हुने हो।
भइहाल्छ नि,
हामी त झन्डै दौतारी भयो नि त।
आउनु न।
हुन्छ हुन्छ।
अनि बा नास्ता खानु ए दोहोरी हेरेर भ्याउनुहुन्छ।
के अरे सर, अहिले हामी छुटौँ त।
ओके ओके बाई सबैलाई।
खडा भतिज।
हजुर।
केही कुराहरू गर्नुपर्छ, भरे मौका मिलेकालाई मलाई कल गर्नु ल।
ल ल हस् हस् सबैलाई स्पेसली thank you है सबैलाई, हामी जति पनि आउनुभएको छ यहाँ माथि सबैलाई धन्यवाद।
हस्।
अहिले लाइभ बन्द गरौँ, हामी लोकेसन सेयर गर्छौँ सबै तपाईँहरूलाई, अनि त्यो अनुसारले कुरा मिलाउँला एकछिन, अनि त्योभन्दा पछि कुरा गरौँला। हस्, thank you.
Okay, ल By, सबलाई बाई ल।
Bye bye. 3 2 3।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।